नमस्कार, देउराली अनलाईन टिभी मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईहरुलाई तपाईले पोर्चुगलमा कुनै पनि सामान किन्दा यदि कुनै पनि कारणवश फिनान्स नम्बर राख्नु भएन, तपाईले सामान किनिसकेपछि जुन फिनान्स नम्बर राख्नुपर्ने हो त्यो राख्न पाउनु भएन भने अब तपाईले उक्त किनेको सामानको बिल तपाईसँग छ भने कसरी अनलाइन मार्फत फिनान्सको साइटमा रजिस्टर गर्न सक्नुहुन्छ भन्ने बारेमा आज म तपाईहरुलाई जानकारी गराउँदैछु। योभन्दा पहिला मैले तपाईहरुले किनेको सामानको विवरण फिनान्सको साइटमा रजिस्टर भएको छ कि छैन, यदि तपाईले किनेको सामान फिनान्सको साइटमा पेन्डिङमा छ भने कसरी त्यसलाई रजिस्टर गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराएको थिएँ। यदि तपाईले उक्त भिडियो हेर्नु भएको छैन भने उक्त भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर पनि तपाईले आफूले किन्नुभएको सामानहरूको विवरण, यदि तपाईहरुले किनेको सामानहरूको विवरण पेन्डिङमा छ भने तपाईहरुले त्यसलाई रजिस्टर गर्न सक्नुहुन्छ। तर आज भने म तपाईहरुले कुनै पनि सामानहरू किन्दा तपाईले कुनै पनि कारणवश फिनान्स नम्बर राख्न पाउनु भएन भने तपाईसँग उक्त सामानको बिल छ भने तपाई आफै स्वयंले फिनान्सको साइटमा गएर आफूले किनेको सामानको विवरण रजिस्टर गर्न सक्नुहुन्छ, जसका कारणले तपाईको वार्षिक इन्कम अनुसार तपाईको खर्चमा प्लस हुनेछ। त्यसपछि तपाईले आईआरएस भर्ने बेलामा तपाईलाई निश्चित केही रकम फिर्ता आउनेछ। धेरै साथीहरूले वर्षभरि काम गर्नुहुन्छ, राम्रो इन्कम गर्नुहुन्छ, तर आईआरएस भर्ने क्रममा उहाँहरूलाई फाइन आइरहेको छ। यसको कारण भनेको तपाईको वर्षभरिको इन्कम अनुसारको तपाईको खर्च नदेखिनु हो। तपाईले फिनान्स नम्बर हान्नुहुन्छ, फिनान्स नम्बर राखिसकेपछि फिनान्स नम्बर राखेको छु मेरो खर्च देखिन्छ भन्ने ढुक्क हुनुहुन्छ, तर फिनान्सको साइटमा तपाईको खर्च पेन्डिङमा हुन्छ, जसलाई तपाईले मैले योभन्दा पहिला अपलोड गरेको भिडियो हेरेर तपाईले त्यसलाई पेन्डिङमा रहेका सामानहरू, पेन्डिङमा रहेका विवरणहरूलाई रजिस्टर गर्न सक्नुहुन्छ। तर आज म तपाईहरुले कुनै पनि सामान किनिसक्नु भएको छ र फिनान्स नम्बर राख्नुभएको छैन भने तपाईसँग बिल छ भने कसरी तपाईले अनलाइन मार्फत रजिस्टर गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाई पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि देउराली अनलाईन टिभी लाई सब्स्क्राइब गर्नुहोला, साथमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारणले हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, लागौँ थप जानकारीका लागि कम्प्युटरको स्क्रिनतर्फ।
साथीहरू, सबैभन्दा पहिला तपाईको मोबाइल तथा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईले टाइप गर्नुहोला यहाँनिर portaldasfinancas.gov.pt, यसलाई इन्टर गर्नुहोला। त्यसपछि तपाई फिनान्सको साइटमा जानुहुनेछ। त्यसपछि तपाईले यहाँनिर आफ्नो फिनान्स नम्बर राख्नुहोला, यहाँनिर तपाईको पासवर्ड राखेर ऐतेन्तिकारमा ओके गर्नुहोला। साथीहरू, जब तपाई फिनान्सको साइटमा लगइन हुनुहुन्छ त्यसपछि तपाईले यहाँ सर्च बारमा टाइप गर्नुहोला ई फातुरा, अनि तपाईले यहाँनिर क्लिक गरेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँ स्क्रल डाउन गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ रजिस्टर फातुरा भनेको छ, यहाँनिर क्लिक गरेर ओके गर्नुहोला। साथीहरू, त्यसपछि तपाईले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अलिकति बोल्ड अक्षरमा ई फातुरा लेखेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रजिस्टर फातुरा लेखेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रजिस्टर इन्भोइस भनेको छ। मैले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु, तपाईले पोर्तुगिसमै यसलाई हेर्न पनि सक्नुहुन्छ र मैले चाहिँ सजिलोका लागि इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु। र यहाँनिर तपाईले इन्भोइस आइडेन्टिफिकेसन भनेको छ। अब तपाईको यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फिनान्स नम्बर छ, यहाँनिर तपाईको आफ्नो नाम हुनेछ। त्यसपछि यसलाई स्क्रल डाउन गर्नुहोला थोरै। यहाँनिर मैले अघि पनि भनिसकेँ तपाईको यहाँनिर फिनान्स नम्बर छ, यहाँनिर तपाईको आफ्नो नाम हुनेछ। त्यसपछि तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ TIN merchant भनेको छ। तपाईको यहाँनिर तपाईले जुन कमर्सियलमा तपाईले सामान किन्नुभयो त्यसको फिनान्स नम्बर टाइप गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्भोइस टाइप भनेको छ। यहाँनिर तपाईले टाइप भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले विभिन्न अप्सनहरू छ। तपाईले यो सेकेन्ड अप्सन सिम्प्लिफाइड इन्भोइसमा ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर बिल नम्बर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले कहिले किन्नु भएको त्यो डेट पनि यहाँ आउनेछ। तपाईलाई यहाँनिर कोड छ, यो चाहिँ अप्सनल हो। यो यदि तपाईले किनेको सामानहरू किनेको बिलमा चाहिँ यो कोड नम्बर छ भने राख्न सक्नुहुन्छ, यदि छैन भने नराख्दा पनि केही फरक पर्दैन। त्यसपछि तपाईले यहाँनिर टोटल सामानहरूको विवरण, टोटल सामानको तपाईले कति प्राइस तिर्नु भएको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भ्याट कति पर्सेन्ट हो, यहाँनिर यहाँ पर्सेन्टको अप्सन छ, कति पर्सेन्ट काटेको छ तपाईले आफ्नो बिलमा हेर्नुहोला। त्यसपछि यहाँ तपाईले पर्सेन्ट राख्दा साथ तपाईको भ्याट ट्याक्स कति लाग्यो र तपाईले कति टोटल तिर्नुभयो भन्ने कुरा यहाँ सम्पूर्ण आउनेछ। त्यसको लागि तपाईको सामानको विवरणहरू जस्तै फिनान्स नम्बर, त्यसपछि यो तपाईको यो इन्भोइस टाइप र बिल नम्बरहरू र डेटहरू बिलमा कसरी हेर्न सकिन्छ, कहाँ हुन्छ भनेर म तपाईलाई एउटा बिल देखाउन गइरहेको छु। साथीहरू, मैले यहाँ तपाईहरूको सजिलोको लागि एउटा सामान किनेको बिल यहाँनिर सो गरिरहेको छु। जस्तै तपाईले यहाँ सुरुमा देख्न सक्नुहुन्छ तपाईले कहाँबाट किन्नुभएको, यहाँनिर फिनान्स नम्बर छ, निफ नम्बर छ। तपाईले जुन कमर्सियल सेन्टरबाट अथवा कुनै पसलबाट कुनै पनि सामान किन्नु भएको छ भने यहाँनिर उक्त तपाईले किनेको पसल अथवा कमर्सियल स्टोरहरूको निफ नम्बर हुन्छ। यहाँनिर PT 50 15 91 109 देख्न सक्नुहुन्छ। यो PT type नगर्दा पनि हुन्छ, तपाईले यो निफ नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईको फातुराको टाइप अफ फातुरा जस्तै यहाँ देख्न सक्नुहुन्छ सिम्प्लिफिकादा भनेको छ, यो हो तपाईको। र अर्को तपाईको नम्बर भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ FS। त्यसपछि यहाँनिर तपाईले नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले कहिले किन्नुभएको यो डेट राख्नुहोला। यहाँनिर तपाईको सामान किन्दाको सम्पूर्ण विवरण छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले टोटल कतिको सामान किन्नुभयो। जस्तै मैले यहाँनिर 10.98 सेन्टको सामान किनेको छु। यसको चाहिँ भ्याट कति लाग्यो त भन्दा 23% यसको चाहिँ भ्याट लागेको छ। त्यसबाट तपाईको 23 पोइन्ट इभा काट्दाखेरि भ्याट ट्याक्स काट्दा 2.05% चाहिँ मैले ट्याक्स तिरेको छु र सामानको ओरिजिनल प्राइस 8.993 देख्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ। यहाँनिर तपाईले यसरी रजिस्टर गर्न सक्नुहुन्छ। यो मैले तपाईहरुको सजिलोको लागि एउटा सामान किनेको बिलको नमुना देखाएको। अब म तपाईहरुलाई पुनः त्यहाँनिर गएर मैले मेरो सामानहरू किनेको विवरण अनुसारको भर्नेछु र तपाईहरुलाई त्यहाँनिर कसरी रजिस्टर हुन्छ भनेर देखाउनेछु। साथीहरू, अब तपाईले यहाँनिर टाइप गर्नुहोला बिल नम्बर, जस्तै म यहाँ टाइप गर्दैछु। त्यसपछि यहाँनिर तपाईले इन्भोइस टाइपमा सिम्प्लिफाइड इन्भोइस टाइप गर्नुहोला। त्यसपछि यहाँनिर बिल नम्बर टाइप गर्नुहोला। जस्तै यहाँनिर बिल नम्बरको अगाडि FS छ। त्यसपछि तपाईले यहाँनिर बिल नम्बर कति हो टाइप गर्नुहोला। मैले यहाँ टाइप गर्दैछु। यहाँनिर बिल नम्बर टाइप गरिसकेपछि तपाईले यो डेट कहिले किन्नुभएको सामान, यो डेटलाई तपाईले टाइप गर्नुहोला। जसलाई मैले 8 गते किनेको छु, 8 गते किनेको थिएँ, जनवरी 8, यहाँ देख्न सक्नुहुन्छ। यो कोड नम्बर तपाईले यहाँ राख्नु पर्दैन। अब तपाईले टोटल कति युरोको सामान किन्नुभयो, जस्तै मैले अघि देखाएको बिलमा। त्यसपछि तपाईले यहाँनिर यो रेटमा तपाईको क्लिक गर्नुहोला र तपाईको बिलमा कति पर्सेन्टको आधारमा काटेको छ, जस्तै मेरो 23% छ। अब तपाईको जब 23% राख्नुहुन्छ त्यसपछि तपाईको बिलमा भयो जस्तै 2.05 सेन्ट चाहिँ यहाँनिर भ्याटमा देखाउनेछ इभा। त्यसपछि तपाईको टोटल 8.93 सेन्ट चाहिँ यो तपाईको टोटलमा देखाउनेछ। यसरी तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। अब तपाईले यति भरिसकेपछि तपाईले यहाँनिर सेभमा क्लिक गर्नुहोला, यहाँनिर क्लिक गर्नुहोला साथीहरू। त्यसपछि तपाईले यहाँनिर यस्तो किसिमको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ तपाईले के को लागि खर्च गर्नुभयो, जस्तै तपाईले उपचारको लागि खर्च गर्नुभयो, एजुकेसनको लागि, अथवा तपाईले कुनै प्रोपर्टीहरू किन्नको लागि, अथवा तपाईले आफ्नो सवारी साधनहरू मेन्टेनेन्स अथवा के को लागि गर्नुभयो। जस्तै मैले यो कन्टिनेन्टमा आफ्नो घरायसी खर्चको लागि भनेर मैले यो ओत्रोमा क्लिक गर्दैछु। यसमा क्लिक गरेपछि यहाँनिर गुवारदार गर्नुहोला। साथीहरू, यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्फर्मेसन सेभ सक्सेसफुल्ली भनेको छ। यहाँनिर मैले जुन इन्फर्मेसन राखेँ यो सक्सेसफुल्ली सेभ भएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण विवरणहरू आइसकेको छ। साथीहरू, त्यसपछि तपाईले यो इन्भोइसको अप्सनमा जानुहोला र यहाँनिर चेक इन्भोइसमा जानुहोला। त्यसपछि तपाईले अघि सेभ गरेको त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ।
साथीहरू, जब तपाईले इन्भोइसमा ओके गरेर तपाईले चेक इन्भोइसमा जानुहुन्छ, तपाईले अघि जुन रजिस्टर गर्नुभयो त्यसलाई यहाँ देख्न सक्नुहुन्छ। जस्तै म तपाईलाई यहाँ देखाउन गइरहेको छु, जुन अघि मैले तपाईहरुलाई रजिस्टर गराएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ है 2021-1-8 मा मैले जुन 10.98 सेन्टको सामान किनेको थिएँ र त्यसलाई मैले यहाँनिर देख्न सक्नुहुन्छ सक्सेसफुल्ली रजिस्टर भएको छ। यदि तपाईको यहाँनिर सामानहरू किन्दा रजिस्टर नभएर तपाईको यहाँनिर पेन्डिङमा छ, येलो कलरमा छ भने तपाईले यो नम्बरमा क्लिक गरेर रजिस्टर गर्न सक्नुहुन्छ। योभन्दा पहिलाको भिडियोमा मैले तपाईले किनेको सामानको विवरण फिनान्सको साइडमा पेन्डिङमा छ भने तपाईले कसरी रजिस्टर गर्न सक्नुहुन्छ भनेर भिडियो बनाएको छु। उक्त भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर उक्त भिडियोको लिङ्कमा गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ र आफ्नो सामानहरूको विवरण रजिस्टर गर्न सक्नुहुनेछ। यसरी तपाईले कुनै पनि सामान किन्दा फिनान्स नम्बर राख्नुभएको छैन भने सजिलैसँग फिनान्सको साइटमा तपाईको सामान किनेको बिलहरू छ भने रजिस्टर गर्न सक्नुहुनेछ।
साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुलाई यो भिडियो उपयोगीमूलक बन्नेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। भिडियोको दौरानमा तपाईको मनमा कुनै पनि प्रश्न, जिज्ञासा अथवा गुनासाहरू छन् भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। धेरै साथीहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गर्नुहोला। देउराली अनलाईन टिभीमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साइडमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेको भिडियोहरूको जानकारी सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू साथ उपस्थित हुने नै छौँ। आजलाई यति नै, नमस्कार।